फाइनल्ली हाम्रो महेन्द्र जय माबिको नाटक आउँदैछ। हेर, यति देखेपछि त मैले थाहा पाले आउला नाटक कसो आउँछ के आउँछ। ल भिडियो हेरे, ल तुरुन्त हेर त्यो सुक्या दादा कमेडीमा गएर। ल यता आउँछ फ्यानहरू, ल धकेलाउने क्या मकन हड्डी मात्तेखान भाँचिएलन काइ लोटे मैले। ल नाटक सुरु भइसकेको छ, हुनैछ। अब यति देखेपछि त मैले थाहा पाले आउला कति हँसिलो छ, कति युनिक छ। हाम्रा गाउँना नाटक इन्थारै हुन्छन्, सहर बजार भया जाँगे लाइक बनाउन आऊ, अब यहाँ हाम्रा गाउँ इन्थारै हुन्छ।
केटा धेरै पछि भेट भएको छ।
ल
अब टाढाको भट्टी पसलमा गएर यसो मेरो सामान गाडी ल्याउनु।
ल भट्टी
ल चाउनी, यसो यहाँ तास सास खेल्न पाइन्छ होला?
खाइकन झ्याप्छन् सबै।
रक्सी रक्सीको व्यवस्था छैन के हो?
चट्ट पारेको छ्याङ पनि ल्याऊ है स्वामी। अन्त चिसो होइन फेरि तताएर ल्याउनु पर्छ।
साउनी, यो रक्सी त गनाउँछ त के हो?
यो त जम्मा म जस्तो गन्ध आउँछ। ओहो साउनी के छ, यो कति राम्री हुन्थ्यो।
त यहाँ रक्सी पुऱ्याउन आएको कि यो केटासित बस्न आएको?
ओए मस्क्यो नि मसँग बसिरहेको छ, तँ बुढी मलाई के चाहियो?
ए खो देखा, तेरो के छ देखा।
ए दुब्ला, यहाँ दारू खाएर यहाँ बोल्ने होइन। ल तल दिदीलाई फोन हान त, मैले जग खोल्दा जाने। ल खोल्दा हुन्छ आमा। दैलो डबल, दैलो डबल भाषा।
तेरो के छ देखा त? भयैभरि रानीले खेटियो, भयैभरि रानीले खेटियो, म क्या खेटौँ? मेरो नम्बर दिनु के? रानी यति राम्री नम्बर नदिनु त कुरै भएन नि यार।
छ्या, यस्तो गनाइरहेछ अझ यही जडेकै नजिक आएर बसेको छु। तँलाई फोन लगा भने अघि त जडाएसँग जा भने।
मेरा बाउजी हेर्दैनौ के? यो पिरियल कि टिरियल के अरे यहीको नाम भन्दै का जान।
टिरियल।
तिनवटी एकै नासे मेरी हुन्थ्यो क्या पो?
तेरी छोरा
के मेरी चाहिँ मान्नु सबै।
साउनी पनि तेरी, तास पनि तेरी, यस्तो हुन्छ हुन्न भन।
म भर्खरको बोका हो नि त, तिम्रो
साउनी चुरो छैन, देऊ भने कहाँ छैन?
आउने धेरै नहोला के, तिम्रो छोरी पनि उडाइदिन्छु जुवाई भन्ने नि हो।
कसरी उडाउँछस्? उडाउनलाई पेलेन र? आमा उडाइदिनु न, मलाई कस्तो उड्नु मन लाग्छ। यो गाई जा उड, जा त्यही जलाएसँग जा। म गएपछि घर त आउन दिनुहुन्छ नि आमा।
केही टेन्सन नहाल्नु क्या, म छु।
साउनी रक्सीको कम भए जस्तै चाहिँ हाल त खै। ए खाऊ खाऊ त खाऊ।
सानी एउटा चुरोट पनि ल्याउ त है त।
माइकमा मात्र बोल न।
फेरि छोरीलाई पठाउने हो, आमा चाहिँ आउने बिल्कुल मेरो नजिक
त बज्या जाँड खाएर पारिहाल्छ नि यसलाई त।
छोरी त छोरीले म आमा लिन्छु है।
भइहाल्छ नि यार, ज्या भयो यार। तेरो के छ देखा त?
मलाई त राणी राणी आउनु लाग्यो त यो। भरे नि राणी कहाँबाट आएन? तिन राणी।
रक्सी खाएर पादेर गनी मया भन्छ नि यो त्यही नजिक।
अहिले बाँधेर म थाकेँ।
मैले त मेरो त्यो सानीलाई रोजेँ, सानीको छोरी रोजेको, तैँले आमा किन रोजिस्?
आउने के काम, पर अर्की बड्डी लिएपछि भत्ता आउँछ त, भत्ता खाएर मैले रन्दैछन्।
मलाई लिने होइन त बेबी।
म छु नि, तिमी किन टेन्सन हाल्छौ यार?
मैले के देखिन योमा उरी दाँत पनि यो फाटो फाटो, यो पोइ खान्छ पछि पछि पोइ खाने जाँत यो।
उम्रिँदा कि तिन पाते यो गाई कति यहाँ नजिक आउँछ कि यता आफूले सुन्ने
यो गाईलाई चाहिँ बाँध्नु भन्छ नि, किन खुल्ला छोडेको? हामीलाई बाँध्यो भने को जिम्मेदारी हुन्छ?
त्यो बोका पनि के गर्छ बानी बजेकाले?
त्यो जडा तिरिहाल्छ नि। आमा म पैसा दिन्न, सपिङ गर्न जान्छु। त्यहीसित जडासित माग्न दिन्न नि त, पाहुना चाहिँ हजुर, म चाहिँ उसँग जाने। उसित बसै छिटो अघि।
मलाई त
नतर मलाई ठुलो लाग्छ मलाई। जहिले पनि खाता पनि त मान्छे यार। यो छोरीले यो दुनियाँ जडा खेलेर पनि मलाई फसाइसक्यो यार। पनि जडाइ छोड्ने त होले त।
त्यस्तो नभन है, मेरी प्यारीको मन दुख्छ, वृद्ध भत्ता खाउँला भनेको अझ तँलाई भने त मलाई बर्बाद भइहाल्छ नि यार।
खाना काल तास खेल्दाखेरि पनि पापै गरेको छ राणा छोरो।
तेरो चाहिँ के आयो नि?
जै बेला पनि राणी राणी आउँथिन्, अहिले त राणो आयो। सानीको चस्मा उल्टो हो कि सुल्टो हो?
आमा उल्टो भएको छ त्यो चस्मा छिटो सुल्टो लाउनु लाग्छ तैँले मलाई सिकाउनु पर्छ। उल्टो गयो क्या सुल्टो लाउनु तल भने आमा कस्ती हुन्छ। हाम्रा जमानामा यस्तै लाउँथ्यौँ हामी चस्मा।
नभन न त्यसो, हाम्री छोरी त हुन्, अब यो यस्तालाई भए पनि दिउँला, केही छैन।
चुप लाग त, कसरी भयो नि तेरी छोरी? मेरी छोरी हो यो। आमा बालाई बा नभन्ने